नेपाल प्रिमियर लिगको पहिलो सिजनको ओटिटी राइट्स 75 लाख रुपियाँमा बिक्री भएको थियो अनि दोस्रो सिजनमा यही राइट्स 5 करोड 30 लाख रुपियाँमा बिक्री भयो। मतलब एक वर्षभित्रै एनपिएलको ओटिटी राइट्सको रकम 8 गुणाले बढ्यो अनि अन ग्राउन्ड ब्रान्डिङहरूबाट पहिलो सिजनमा 7 देखि 9 करोड रुपियाँ जति उठेको थियो, तर दोस्रो सिजनमा यो रकम बढेर 15 करोड आसपास पुगेको छ। यसरी नै टेलिभिजन राइट्स, ब्रान्डिङ, स्पोन्सरसिप सबैबाट आम्दानी बढिरहेको छ। विश्व प्रसिद्ध खेलाडीदेखि कमेन्टेटरसम्म पनि थपिँदैछन्। अझ नयाँ प्याराफिटको निर्माणको साथै फ्लड लाइटमा हुने नाइट खेलहरूले गर्दा पहिलेभन्दा टिकट सेल्स बढ्नेछ। मतलब एनपिएल बिस्तारै भव्य हुँदै गइरहेको छ अनि जति भव्य र ठुलो प्रतियोगिता त्यति नै बढी खर्च अनि आम्दानी पनि, अनि त्यति नै बढी पैसा। र यो भिडियो त्यही पैसाको हो, एनपिएलको पैसा, अर्थात् economics of Nepal Premier League. BCCI यो इन्डियाको क्रिकेट बोर्ड संसारको सबैभन्दा शक्तिशाली र धनी क्रिकेट बोर्ड हो, जोसँग क्रिकेटको इन्टरनेसनल बडी आइसिसी भन्दा बढी पैसा र पावर छ र यसको कारण हो इन्डियन प्रिमियर लिग आइपिएल। अनि यो हो बीसीसीआईले आर्थिक वर्ष 2023-24 को एक वर्षमा गरेको आम्दानी। यसमा पनि लगभग 60% आइपिएलबाट नै आउँछ। तर आइपिएल यति धेरै सफल किन छ? यसको एउटा प्रमुख कारण हो इन्डियन क्रिकेट फ्यानहरू र यही क्रेज भएका फ्यानहरू कुनै एसोसिएट देशसँग छ भने त्यो हो हामी नेपालसँग। नेपालमा बढ्दै गरेको क्रिकेट क्रेजले हाम्रो आफ्नै टी20 लिगको सम्भावना धेरै पहिलेदेखि नै देखाएको थियो। आइपिएलको सफलतापछि संसारभरका क्रिकेट बोर्डहरू पनि आफ्नै टी20 लिग आयोजना गर्न खोजिरहेका थिए। तर ठुलो सम्भावना बोकेर पनि नेपालको क्रिकेट बोर्ड can आफै भने लामो समयसम्म समस्यामा थियो। तर पनि त्यो समयमा निजी क्षेत्रले स्टेप अप गरे अनि विभिन्न लिगहरू आयोजना गरे, ती सफल पनि भए। तर क्यानलाई बीसीसीआईको बाटो पछ्याउँदै आफ्नै टी20 लिग सुरु गर्नु थियो। यसैको लागि 2079 सालमा क्यानले नेपाल टी20 लिग गर्ने भयो, तर त्यसको म्यानेजमेन्ट भने भारतीय कम्पनीलाई दिने भयो। तर त्यो एकदमै विवादित कम्पनी थियो, जसपछि म्याच फिक्सिङ लगायतका कुराहरूले गर्दा त्यो लिग पुरै विवादले भरियो। यसरी क्यानको आफ्नै टी20 लिग बनाउने योजनाको पहिलो गाँसमै ढुङ्गा लाग्यो। तर यसबाट सिक्दै क्यान आफैले आयोजना गर्ने गरी 2 वर्षभित्रै नेपाल प्रिमियर लिगको घोषणा भयो। नेपालको आफ्नै क्रिकेट लिग, जसमा 8 फ्रेन्चाइजी टिमहरू आपसमा भिड्छन्, 32 खेलहरू अनि करिब 150 खेलाडीहरू, मैदानमा उपस्थित भएर हेर्ने हजारौँ र लाइभ मार्फत हेर्ने लाखौँ दर्शकहरू, चर्चित खेलाडी, कमेन्टेटरदेखि सेलिब्रिटीहरूसम्मको साथ अनि ठुलो ब्रान्डहरूको उपस्थिति। यसरी करिब एक महिनासम्म हुने क्रिकेटमय वातावरण र यसले ल्याउने आर्थिक गतिविधि। अब यसको कुरा गरौँ। अब हेर्नुहोस्, यहाँ हामीले एनपिएलको कुरा गरिरहेको भए पनि यो कुरा अरू लिग प्रतियोगिताहरूमा पनि लागू हुन सक्छ। मतलब तपाईँले यो भिडियो हेरेपछि लगभग अरू लिगहरूले पनि कसरी पैसा कमाउँछन्, कसरी काम गर्छन् र कसरी खर्च गर्छन् भन्ने थाहा पाउनुहुनेछ। त्यसैले अब सुरुमा कुरा गरौँ एनपिएल जस्तो लिगहरूको आम्दानीको स्रोतहरू चाहिँ के के हुन्छन् भनेर। एनपिएलको आम्दानीको स्रोतलाई मुख्य गरी चारवटा क्याटेगोरीमा राख्न सकिन्छ: sponsorship, broadcasting rights, ticket sales र फ्रेन्चाइज फी। अब यो स्पोन्सरसिपको कुरा गर्दा पहिलो सिजनमा यो सबै जिम्मा दिने गरी क्यानले एकमुष्ट कमर्सियल राइट्स बेचेको थियो, जसमा सबैभन्दा बढी 5 करोड 92 लाख रुपियाँ बिड गरेर ब्रान्ड लजिकले एक वर्षको लागि कमर्सियल राइट्स पाएको थियो। यसको मतलब हो ब्रान्ड लजिकले यति रकम एकमुष्ट रूपमा क्यानलाई दिने, यसपछि स्पोन्सर्सको स्पेसहरूको सबै अधिकार उसले नै पाउने। मतलब अब उसले नाफामा जानको लागि पनि क्यानलाई कमर्सियल राइट्स बापत तिरेको रकम र आफ्नो खर्चहरूभन्दा बढी रकम स्पोन्सरहरूबाट उठाउनु पर्ने थियो। तर त्यसअघि क्यानले गराएको लिग बदनाम भएकाले यसपटकको लिगको भविष्य पनि अनिश्चित थियो। त्यसले ब्रान्ड लजिकको लागि पनि यो ठुलो रिस्क थियो। अर्कोतिर पहिलो सिजनको एकमुष्ट कमर्सियल राइट्स बिक्री गरेर क्यान भन्ने ढुक्क थियो, तर एनपिएलको क्रेज नसोचेको भइदियो, जसले क्यानको साथै योसँग जोडिएका सबैलाई फाइदा भयो। जस्तो एनपिएलको 5 सिजनको लागि टाइटल स्पोन्सरसिपका लागि सिद्धार्थ ब्याङ्क जोडियो। यो बाबत 5 वर्षको लागि एनपिएलको अफिसियल नाम Siddhartha bank Nepal Premier League भयो। ब्रान्ड लजिकले गरेको डिल अनुसार सिद्धार्थ ब्याङ्कले 5 वर्षको लागि 18 देखि 20 करोड रुपियाँ तिर्नेछ, मतलब एक सिजनको 4.5 देखि 5 करोडको बिचमा। अब यहाँ यकिन अमाउन्ट यति नै हो भनेर किन भन्न मिल्दैन भने ब्रान्डहरू नै यो अमाउन्ट गोप्य राख्न चाहन्छन्। अनि जब पहिलो सिजनले सफलता पायो त्यसपछि भने दोस्रो सिजनदेखि क्यान आफैले यो सबै स्पोन्सरहरू म्यानेज गर्ने निर्णय गर्यो। त्यसैले दोस्रो सिजनदेखि टाइटल स्पोन्सर लगायत सबै पैसा सिधै क्यानले नै पाउनेछ। अनि एनपिएलको पावर बाई स्पोन्सरमा एनसेल छ। एनसेलले पनि 1.5 देखि 2 करोड रुपियाँ हरेक वर्ष तिर्छ। अझ यस्ता कैयौँ स्पोन्सर र पार्टनर्सहरू पनि छन् जसले पनि क्यानलाई ठुलो रकम दिन्छन्। यसरी यी सबै ग्राउन्ड स्पोन्सरहरू गरेर दोस्रो सिजनमा क्यानले करिब 15 करोड रुपियाँ उठाउनेछ। यसरी एनपिएल जति ठुलो हुन्छ यसमा जोडिने ब्रान्डहरू त्यति नै बढ्छन् दोस्रो सिजन आइपुग्दासम्म नै क्यानमा 60 भन्दा बढी कर्पोरेट हाउसहरू प्रत्यक्ष रूपमा जोडिसकेका छन् र जब धेरै ब्रान्ड र कर्पोरेट हाउसेसहरू जोडिन्छन् वा भनौँ एनपिएलको भ्यालु बढ्छ, तब स्पोन्सरसिपका लागि ब्रान्डहरूले दिने रकम पनि त्यति नै बढी हुन्छ। यसरी स्पोन्सरसिप क्यानको एउटा प्रमुख आम्दानीको बाटो हो। यसरी नै एनपिएलले आम्दानी गर्ने अर्को स्रोत हो ब्रोडकास्टिङ र स्ट्रिमिङ राइट्स। धेरैले एनपिएललाई टेलिभिजन वा इन्टरनेट मार्फत लाइभ हेर्ने गर्छन् र यो देखाउने अधिकार टिभी च्यानलहरूले लिन्छन् भने त्यो ब्रोडकास्टिङ राइट्स हो। अनि कसैले इन्टरनेटबाट ओटिटी एप वा वेबसाइटहरूमा देखाउने अधिकार लिन्छ भने त्यो स्ट्रिमिङ राइट्स हो। र यसरी अधिकार दिँदा क्यानले फरक फरक लोकेसनमा देखाउने गरी फरक फरक माध्यमलाई अधिकार दिन सक्छ। जस्तो एनपिएललाई इन्डियन सब कन्टिनेन्टबाट टिभीमा हेर्नका लागि स्टार स्पोर्ट्स च्यानलबाट हेर्नुपर्छ। अब स्टार स्पोर्ट्ससँगको फरक चाहिँ के छ भने यसलाई क्यान आफैले पैसा तिरेर बोलाएको, यो किन भनेर एकछिनमा कुरा गर्नेछु। यस्तै इन्टरनेटको मार्फतबाट हेर्दा भने भारतका लागि फ्यानकोडले करिब 2 करोड रुपियाँमा स्ट्रिमिङ राइट्स किनेको छ अनि इन्डिया बाहेक नेपालको साथै संसारभर इन्टरनेटबाट एनपिएलको स्ट्रिमिङ राइट्स चाहिँ डिसहोम गोले 5 करोड 30 लाख रुपियाँमा किनेको छ। अब यहाँ पहिलो सिजनभन्दा फरक के छ भने पहिलो सिजनमा ओटिटी राइट्स एक्सन स्पोर्ट्सले करिब 75 लाख रुपियाँमा किनेको थियो र उसले युट्युब र टिभीबाट फ्रीमा देखाएर विज्ञापनबाट पैसा उठाएको थियो। तर यसपटक एनपिएललाई युट्युबबाट फ्रीमा हेर्न पाइँदैन। यसमा के बुझ्नुपर्छ भने हिजो आज आइपिएलदेखि इपिएल, वर्ल्ड कप जस्ता सबै ठुलो ब्रान्ड भ्यालु भएका प्रतियोगिताहरू पैसा तिरेर हेर्नुपर्ने हुन्छ। यसको दुईवटा मुख्य कारणहरू छन्। पहिलो त ओटिटीको सब्सक्रिप्सन फीहरू एनपिएल जस्तो प्रतियोगिताहरूको अर्को ठुलो आम्दानीको बाटो हो।
अनि दोस्रो भनेको यसरी सब्सक्रिप्सन लिएर हेर्दाखेरि बिचबिचमा डिस्टर्ब गर्ने खालका विज्ञापनहरू पनि आउँदैन। त्यसैले यदि तपाईँ नेपालमा हुनुहुन्छ, अरब देशमा वा भारत बाहेकका संसारको जुनसुकै देशमा भने तपाईँले इन्टरनेटबाट एनपिएल हेर्नको लागि एनपिएलको अफिसियल स्ट्रिमिङ पार्टनर डिसहोम गोको एप वा वेबबाट हेर्नुपर्ने हुन्छ।
अनि यसमा पुरै सिजन एनपिएल हेरेको नेपालबाट 300 रुपियाँ, मिडल इस्ट वा अरब देशहरूबाट 500 रुपियाँ र बाँकी देशहरूबाट $10 तिरेर सब्सक्रिप्सन लिनुपर्छ। जस्तो डिसहोम गो एप डाउनलोड गर्नुहोस् अनि आफूले कुन रिजनको लागि प्लान लिने हो भनेर छान्नुहोस्। ई सेवा, खल्ती, भिजा, मास्टर कार्ड जेबाट सहज हुन्छ त्यसबाट पे गर्नुहोस् अनि यसपछि तपाईँको सब्सक्रिप्सन एक्टिभ हुन्छ। अब तपाईँले डिस्टर्ब गर्ने विज्ञापनहरू बिना नै सजिलै एनपिएल हेर्न पाउनुहुनेछ। र यसपटक स्मुथ स्ट्रिमिङका लागि डिस होम गोले एकामाईसँग सहकार्य गर्दैछ र यो एकामाई त्यही कम्पनी हो जसले जियो हटस्टारसँग मिलेर आइपिएलको स्ट्रिमिङ गर्नेछ। सो यसपटकको एनपिएललाई लाइभ हेर्दाको अनुभव पहिलेभन्दा फरक हुने नै छ। त्यसैले ढिलो नगरी डिसहोम गो एप डाउनलोड गर्नुहोस् र सब्सक्रिप्सन लिनुहोस्। र नेपालबाट सब्सक्रिप्सन लिने मध्ये 4 जना सब्सक्राइबरले लकी ड्रबाट आइफोन 17 प्रो म्याक्स जित्नेछन्, मतलब 4 हप्तामा 4 जना विनर।
यो सबैको जानकारी एप डाउनलोड गर्ने र सब्सक्रिप्सन गर्ने लिङ्क तल डिस्क्रिप्सन र पिन कमेन्टमा राखेको छु, त्यो हेर्नुहोला।
अघि मैले भने कि यसपटकको ओटिटी राइट्सका लागि डिसहोम गोले 5 करोड 30 लाख रुपियाँ क्यानलाई तिरेको छ। खासमा यो रकम चाहिँ मिनिमम ग्यारेन्टी अमाउन्ट मात्र हो। डिसहोम गोले योभन्दा बढी जति रकम उठाउँछ त्यसमध्ये पनि क्यानले 71% रकम पाउनेछ। अब यसरी स्ट्रिमिङ राइट्सको पैसाको साथै यो 71% रकम पनि क्यानको आम्दानी हो। साथै ब्रोडकास्टिङ राइट्स र इन्डियाको लागि फ्यानकोडलाई बेचेको स्ट्रिमिङ राइट्स लगायत यी ब्रोडकास्ट र स्ट्रिमिङ राइट्सहरू पनि क्यानको आम्दानीको अर्को बाटो हो। यस्तै एनपिएलले आम्दानी गर्ने अर्को बाटो हो टिकट सेल्स। जब पनि नेपालले क्रिकेट म्याच खेल्छ, चाहे त्यो संसारको जुनसुकै देशमा किन नहोस्, तब त्यहाँ नेपाली फ्यान्सहरू पुग्छन्। एनपिएल त अझ नेपाली खेलाडी अनि विदेशी खेलाडीहरूले भरिएको छ। यसको क्रेज कति छ र कति मानिसहरू यसलाई हेर्न चाहन्छन् भनेर पहिलो सिजनमा नै देखिएको थियो, किनभने
कतिपय खेलको टिकट खुल्ने बित्तिकै सोल्ड आउट भएको थियो।
अनि यसरी पहिलो सिजनमा करिब 1.5 लाखभन्दा बढी दर्शकले मैदानमै उपस्थिति भएर क्रिकेट हेरेका थिए र टिकट सेल्सबाट मात्र क्यानले त्यति बेला 4 करोड रुपियाँ कमाएको थियो। अब यस वर्ष त अझ अवस्था झन् फरक छ। किर्तिपुर मैदानमा 10,000 सिट क्षमताको स्थायी प्याराफेट निर्माण भएको छ, जसले गर्दा पहिले जस्तो चौरमा बसेर धुलो खाँदै क्रिकेट हेर्नुपर्ने छैन। अनि मैदानको स्तरोन्नति गरेर फ्लड लाइट पनि लगाएर नाइट गेम हुने वातावरण भएको छ, जसले गर्दा काम सकेर खेल हेर्न जाने दर्शकहरूको सङ्ख्या झन् बढ्नेछ। यो कुरा दोस्रो सिजनको ओपनिङ म्याचको टिकट खुलेको एक दिन नबित्दै सोल्ड आउट हुनुले पनि देखाउँछ। यसरी दोस्रो सिजनमा 2 गुणा दर्शक र आम्दानी पनि बढी हुने अनुमान क्यानले गरेको छ। अझ एनपिएल पनि आइपिएल जसरी नै विभिन्न सहरहरूमा गरेर मल्टिभेन्यू टुर्नामेन्ट हुने अनि होम एन्ड अवे म्याचहरू गर्ने भयो भने त टिकटबाट हुने आम्दानी अझ धेरै बढेर जान्छ। यसरी टिकटबाट हुने आम्दानी एनपिएलको आम्दानीको अर्को महत्त्वपूर्ण स्रोत हो। अब यसै गरी एनपिएलको आम्दानीको अर्को बाटो हो फ्रेन्चाइज फी। एनपिएलमा 8वटा फ्रेन्चाइज टिमहरू छन्। यी सबै फ्रेन्चाइजहरूका लागि क्यानले बिडिङबाट टिम ओनर छानेको। सुरुमा क्यानले टिम लिन इच्छुक कम्पनीहरूको आवेदन खुलायो। अर्कोतिर 8वटा फ्रेन्चाइज सहरहरूको नाम घोषणा गरेर तिनीहरूको बेस प्राइस तोक्यो र त्यही बेस प्राइसमा सबैभन्दा बढी बिड गर्ने कम्पनीले टिम पाए, जुन रकम पोखराको 3 करोड 57 लाख, काठमाडौँको 3 करोड 33 लाख हुँदै कर्णालीको 1 करोड 11 लाखसम्म थियो। यसरी फ्रेन्चाइजहरूबाट मात्र एनपिएलले पहिलो सिजनमा करिब 70 करोड रुपियाँ उठाएको थियो। तर यो फ्रेन्चाइज खरिद गर्दाको शुल्क एकपटक लाग्ने शुल्क हो।
त्यो पहिलो सिजनको आम्दानी भयो। तर यसपछि भने हरेक सिजनहरूमा टिमहरूले फ्रेन्चाइज फीका रूपमा करिब 1 करोड रुपियाँ तिर्नुपर्ने हुन्छ। यसरी एनपिएलले हरेक वर्ष करिब 8 करोड रुपियाँ फ्रेन्चाइज फी बाबत आम्दानी गर्छ। यसरी एनपिएलले मुख्य गरी यी चारवटा कुराहरूबाट आम्दानी गर्ने भयो। अब यो त भए आम्दानीको कुरा, तर एनपिएल जस्तो प्रतियोगिता आयोजना गर्नु आफैमा एकदमै खर्चिलो कुरा पनि हो। यसमा खर्च पनि उत्तिकै हुन्छ। जस्तो सिधा खर्चको कुरा गर्दा खेल खेलाउन मैदानहरूको आवश्यकता हुन्छ। मैदानमा चाहिने सबै इक्विपमेन्ट्स, बल, विकेटदेखि लजिस्टिकहरू चाहिन्छ। ती सबै आयोजकले व्यवस्था गर्नुपर्छ। अम्पायर लगायत म्याच अफिसियल्सहरू, commentators, ground staff, pitch curator, सेक्युरिटीहरूको व्यवस्था गर्नुपर्छ। यो सबैमा पनि खर्च हुन्छ। यसै गरी आयोजकको नै एउटा महत्त्वपूर्ण भूमिका पनि हुन्छ खेललाई निष्पक्ष राख्ने तथा म्याच फिक्सिङ, डपिङ जस्ता आपराधिक कार्यहरू नहोस् भनेर ध्यान दिने। क्यानले यसअगाडि नेपाल T20 league गराउने बेलामा विवादित कम्पनीलाई जिम्मा दिँदा म्याच फिक्सिङ भएको आरोप लागेको थियो, जसले गर्दा अझै पनि आइसिसीले यहाँ हुने प्रतियोगिताहरूलाई शङ्काले हेरिरहेको छ। यही कारण आइसिसीले एनपिएललाई T20 status दिएको छैन। त्यसैले अहिले एक टिमले 4 जनाभन्दा बढी टेस्ट नेसनको खेलाडी ल्याउन पाउँदैनन्।
यो नियमले गर्दा हामीलाई पोहोर साल पनि एकदमै गाह्रो भएको थियो।
अब यसलाई सुधार गर्नका लागि र T20 status पाउनका लागि पनि आइसिसीले बनाएको बलियो नीतिहरूलाई पालना गर्नुपर्छ। एन्टी डोपिङ र एन्टी करप्सन बडीहरूलाई एक्टिभ बनाउनुपर्छ। यसमा आइसिसीदेखि नेपाल प्रहरीसम्मको जनशक्तिहरू प्रयोग हुन्छ, रिसोर्सेसहरू पनि लाग्छ। यो सबै खर्च क्यानकै भागमा पर्छ। यस्तै एनपिएलको ट्रफी विनरले 1 करोड 11 लाख रुपियाँ, दोस्रोले 50 लाख रुपियाँ, तेस्रोले 30 लाख अनि चौथो हुने टिमले 20 लाख रुपियाँ जित्ने गर्छ। यो सबै आयोजकका रूपमा क्यानले नै तिर्नुपर्छ। अनि press meet, auction, reception, opening र क्लोजिङ सेरेमनी जस्ता इभेन्टहरूको आयोजना गर्नुपर्छ। यसमा पनि खर्च हुने नै भयो। यसको साथै प्रचार प्रसार, मार्केटिङ लगायतका कुरा पनि आयोजकले नै ध्यान दिनुपर्छ। प्रचार गर्नका लागि नै ब्रान्ड लारा जस्ता पाहुनाहरूलाई बोलाउनु पर्यो, यसमा पनि खर्च हुन्छ। अनि एनपिएल आयोजना गर्दाको अर्को खर्च भनेको चाहिँ स्टार स्पोर्ट्सको खर्च हो। मैले अघि नै भनेको थिएँ कि स्टार स्पोर्ट्समा लाइभ देखाउनको लागि क्यानले उल्टै स्टार स्पोर्ट्सलाई पैसा दिनुपर्छ। स्टार स्पोर्ट्समा एनपिएल आउँदाखेरि त्यसले एनपिएलको ब्रान्ड भ्यालु झन् बढ्छ। यसले विदेशबाट खेलाडीहरू ल्याउनदेखि ब्रान्डहरू जोड्नसम्म सजिलो हुन्छ। अनि स्टार स्पोर्ट्समा टेलिकास्ट गर्न त्यही स्तरको प्रोडक्सन क्वालिटी पनि चाहियो। यसको लागि स्टार स्पोर्ट्सकै टिमले एनपिएललाई प्रोडक्सन गर्छ र यो सबैका लागि क्यानले उसलाई खर्च दिनुपर्छ। क्यानको सबैभन्दा ठुलो खर्चमध्ये यो खर्च पनि एक हो। तर यदि एनपिएलको भ्यालु बढ्दै जान्छ र यसले ठुलो भ्युवरसिप जेनेरेट गर्न सक्छ भने ब्रोडकास्टिङ र स्ट्रिमिङ राइट्स लिने कम्पनीले नै यसलाई प्रोडक्सन पनि गर्नेछ। त्यसपछि भने यो खर्च कम हुनेछ। तर यो ठाउँमा पुग्नको लागि अझ धेरै बाँकी छ र अहिले भने क्वालिटी चाहने हो र एनपिएलको भ्यालु बढाइरहने हो भने यो खर्च चाहिँ बेहोर्नै पर्ने हुन्छ। अझ DRS जस्तो टेक्नोलोजी ल्याउन सके खेल र टुर्नामेन्टको स्तर बढ्नेछ। यसको लागि पनि करोडौँ रुपियाँ पैसा खर्च हुन सक्छ। यसरी एनपिएल आयोजना गर्दा यति धेरै कुरामा खर्च हुन्छ। जस्तो पहिलो संस्करण आयोजना गर्दाखेरि नै क्यानले 20 करोड 15 लाख रुपियाँ खर्च गरेको थियो। तर फेरि खर्चकै मामलामा फ्रेन्चाइज टिमहरू पनि पछि पर्दैनन्। अब टिमहरूले गर्ने खर्चको कुरा गर्दा सबैभन्दा सुरुमा त टिम किन्न र त्यसपछि फ्रेन्चाइज फी तिर्न खर्च हुन्छ। तर टिमहरूको सबैभन्दा ठुलो खर्च भनेको प्लेयर किन्न र रिटेन गर्न हुने खर्च हो। नेपाली खेलाडीहरूलाई अक्सनबाट किन्नको साथै विदेशी खेलाडीहरू पनि खरिद गर्नुपर्छ। यस्तै कोच, अरू स्टाफहरू, ट्रेनिङ, क्रिकेट किट्सहरूमा खर्च भयो। यात्रा गर्नदेखि होटलमा बस्नसम्म खर्च हुन्छ। यस्तै मिडिया र प्रमोसनको साथै इभेन्टहरू पनि गर्नु पर्यो, त्यसमा पनि खर्च हुन्छ। अब बिस्तारै टिमहरूले ग्रासरुट लेभलमा क्रिकेटलाई बढावा दिन अनि आफ्नो क्षेत्रमा इन्फ्रास्ट्रक्चरमा पनि लगानी गर्न सुरु गर्नुपर्ने हुन्छ, जसले गर्दा होम एन्ड अवे म्याचहरू हुन सम्भव हुन्छ। यो सबैमा पनि खर्च हुनेछ। यसरी यो सबै गरेर एउटा टिमले अहिले नै पनि 10 करोड हाराहारीमा खर्च गरिरहेको छ।
त्यही हो, खर्च चाहिँ हामीले त्यही 8-10 करोडको उसमा गऱ्यो, पोस्ट बिलहरू आउन बाँकी नै छ।
यस्तै विराटनगर किङ्सले पनि करिब 7 करोड रुपियाँ खर्च गरेको थियो र एनपिएलको भव्यता बढ्दै जाँदा यो खर्च पनि बढ्दै जान सक्छ। अब यति धेरै खर्च गरेपछि टिमहरूले आम्दानी चाहिँ कसरी गर्छन् त? अब यो कुरा गरौँ। एनपिएलबाट भएको आम्दानीको करिब 50% रकम क्यानले फ्रेन्चाइज टिमहरूलाई बाँड्छ। जस्तो पहिलो सिजनको नाफाबाट 8 टिमहरूलाई क्यानले 4 करोड 37 लाख रुपियाँ बाँडेको थियो। यसरी करिब 57 लाख रुपियाँ हरेक टिमले एनपिएलको आम्दानीबाट पाएको थियो। एनपिएलको भ्यालु र नाफा बढ्दै जाँदा टिमहरूको यो आम्दानी पनि सँगसँगै बढ्दै जानेछ। यसै गरी टिमहरूले आफ्नो जर्सीदेखि हेलमेटसम्ममा ब्रान्डहरूको लोगो प्लेसमेन्ट गर्छन् अनि विभिन्न ब्रान्डहरूसँग पार्टनरसिप गर्छन्, जस बापत पैसा लिन्छन्। यस्ता स्पोन्सरसिप पनि उनीहरूको आम्दानीको मुख्य बाटो हो। यसै गरी टिमहरूले आफ्नो जर्सी, क्याप जस्ता मर्चन्डाइज बेचेर पनि केही आम्दानी गर्छन्। टिमको फ्यान बेस जति धेरै भयो यो आम्दानी पनि त्यति धेरै बढ्नेछ। यस्तै एनपिएल जित्दा वा टप 4सम्म पुग्न सक्दा पाउने पुरस्कार आम्दानीको अर्को बाटो हो। तर फेरि अहिलेको अवस्थामा हेर्दा टिमहरू अहिले नै नाफामा भने छैनन्। तर यो कुराको लागि सुरुदेखि नै टिमका मालिकहरू भने तयार थिए।
आज लगानी गर्यो भोलि रिटर्न आउँछ भन्ने छैन, एउटा ब्रान्ड भ्यालु चाहिँ हामीले कतिको बनायौँ भन्ने कुरा हो कि फेरि।
किनभने उनीहरूले किनेको टिमको भ्यालु र नेटवर्थ भने लगातार बढिरहेको छ, त्यसले पनि टिमलाई फाइदा नै छ।
ब्रान्ड भ्यालु चाहिँ हामीले कतिको बनायौँ भन्ने कुरा हो कि फेरि। अहिले हामीले
कतिको ब्रान्ड भ्यालु भयो तपाईँहरूको?
मलाई लाग्छ अहिले ब्रान्ड भ्यालुको हिसाबले एउटा कर्णाली एक्सको एउटा इन्डिभिजुअलको हिसाबले भन्ने हो भने 50 करोडदेखि माथि ब्रान्ड भ्यालु भएको छ हाम्रो।
संसारको सबैभन्दा सफल क्रिकेट लिग आइपिएलका टिम मालिकहरूले पनि आफूहरूले दोस्रोदेखि पाँचौँ सिजनसम्म पुग्दा मात्र ब्रेक इभनमा आउने र त्यसपछि मात्र फाइदा गर्न थाल्ने भन्ने सोचेर लगानी गरेका थिए। त्यसैले नै एनपिएल टिमका मालिकहरू पनि अहिले दिल खोलेर लगानी गरिरहेका छन्, हेभी पब्लिसिटी गरिरहेका छन्, ठुला खेलाडीहरू ल्याइरहेका छन्, सेलिब्रिटीहरूलाई ब्रान्ड एम्बेसडर बनाइरहेका छन्। यो सबैले उनीहरूको ब्रान्डको भ्यालु नै बढ्छ र स्पोन्सरहरू पनि बढ्छ। यो सबै सर्ट टर्म होइन, लङ टर्मको फाइदा सोचेर भइरहेको छ। अनि यो सबैले गर्दा अल्टिमेटली नेपाली क्रिकेट र अर्थतन्त्रलाई चलायमान बनाइरहेको छ। एनपिएलको अक्सनबाट किनिने हरेक खेलाडीले कम्तीमा 2 लाख रुपियाँदेखि 15 लाख रुपियाँसम्म पाउँछन्। मार्केट प्लेयरले त 20 लाख रुपियाँसम्म पाउँछन्। हरेक म्याचमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले थप आम्दानी गर्छन् र प्रतियोगितामा नै उत्कृष्ट हुँदा गत सिजनमा दिपेन्द्र सिंह ऐरीले कार र ललित राजवंशीले मोटरसाइकल जितेका थिए। अनि एनपिएल खेल्ने धेरै खेलाडी नेपाली नै हुने भएकाले धेरै नेपाली खेलाडी आर्थिक रूपमा सक्षम हुनुको साथै आफ्नो खेल देखाउने मौका पाउने भए। साथै संसारभरका प्रतिष्ठित खेलाडीहरूसँग उनीहरूले खेलेर सिक्ने अवसर पाउँछन्। यसरी खेलाडीको साथै अम्पायरदेखि प्राविधिकका साथै थुप्रै व्यक्तिहरूको लागि यसले रोजगारी सिर्जना गर्छ, होटलहरूको व्यापार बढ्छ। एनपिएलले यसरी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा फाइदा पुर्याएका कैयौँ क्षेत्रहरू छन्। अनि पहिलो सिजनको एनपिएलबाट 1 अर्ब रुपियाँ हाराहारीको आर्थिक क्रियाकलाप भएको अनुमान गरिएको थियो। अनि क्यानले एनपिएलबाट आम्दानी गरेको रकम आफू मात्र राख्दैन, टिमहरूलाई बाँडेर बचेको रकमबाट पनि हरेक प्रदेशको क्रिकेट बोर्डलाई रकम बाँड्छ। जस्तो पहिलो संस्करणमा भएको नाफाबाट 70 लाख रुपियाँ प्रदेशहरूले पाएका थिए। यो सबैले ग्रासरुट क्रिकेटको विकासमा मद्दत पुग्छ। अनि क्यान नै धनी हुनु भनेको पनि हाम्रो क्रिकेट क्षेत्र अभावमुक्त हुनु पनि हो, हाम्रो खेलाडीहरूले राम्रो सुविधा पाउनु हो, ठुला टिमसँग टुर्नामेन्ट आयोजना गर्न सम्भव हुनु हो, जसले ओभरअल नेपाली क्रिकेटकै विकास हुन्छ। यसरी एउटा एनपिएल आयोजना हुँदा र सफल हुँदा यसले नेपालको पुरै क्रिकेट क्षेत्र नै चलायमान बनाउन सक्छ, नेपालको अर्थतन्त्रलाई नै फाइदा पुर्याउन सक्छ। त्यसैले यसलाई सफल बनाउन सके हामी सबैलाई नै फाइदा हुनेछ।
आजलाई भने यति नै। अनि तपाईँ चाहिँ यो पटकको एनपिएलको सिजनमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि प्रोजेक्ट कुरा च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर र छेउमा रहेको बेल आइकनलाई थिचेर हाम्रो परिवारमा जोडिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।